यस कार्यक्रम हङकङ साहित्यिक साझा श्रृङ्खला 91औं श्रृङ्खलाका संयोजक सुनिता गिरीज्यू, पूर्व संयोजकज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म शुभ बिहानी भन्न चाहन्छु। भन्नु त यहाँ भन्नुभयो नेपालको अनुभव, तर मैले यो नेपाल जानुभन्दा अगावै एक किसिमको विदेश बस्दाखेरि विगतलाई सम्झेर, मेरो गाउँलाई सम्झेर मैले एउटा जस्ट फिलिङ, अलि लामै छ, त्यति लामो त होइन, त्यही पनि एउटा जस्ट नितान्तै विगतका मनोगत एउटा बिम्बलाई टिप्न मैले प्रयत्न गरेको छु। त्यही आज वाचन गर्दा उपयुक्त होला कि जस्तो लाग्यो र मेरो अनुभवहरू म सायद क्रमशः आउने श्रृङ्खलाहरूमा अभिव्यक्त गर्नेछु। र आज म यो मैले पहिला नै मेरो गाउँ भनेर मैले टिपोट गरेको थिएँ, त्यही कुरालाई म सुनाउन गइरहेको छु। मेरो गाउँ, मेरो कविताको शीर्षक छ मेरो गाउँ। मेरो गाउँ अहिले, मेरो गाउँ अहिले मकै र भटमासले सुगन्ध छर्दै होला। मेरो गाउँ अहिले मकै र भटमासले सुगन्ध छर्दै होला। गैरी खेतमा लह लह धानको बाला झुलेर नाचिरहेको होला। घर मुनिका बारीहरूमा मकै र कोदो सङ्गिनी बनी चाडपर्व आउँदा देउसी भैलो खेलेको होला। मेरो गाउँ पसिनाले निथ्रुक्कै भिजेको होला। मेरो गाउँ असिनाले चुटेको होला। मेरो गाउँ पहाराले छहाराले जिस्काउँदो होला। वन पाखा पखेरा खोला नालाले गाउँदै होला। मेरो गाउँको महिडेको पाइतालाका डोफहरू भर्लाको पातले बुनेका घुम ओत्याउँदा भएन होला। वर्षे झरी परी निमटन्न बनाई पुरी दियो होला। भ्याङ खोला, गोपिने जङ्गलका अम्पी खोला, रुमला खोला, पञ्ची खोला, हिखुवा खोला वर्षौँ भयो बहेको कहाँसम्म पुग्यो होला।
फेरि मान्छे आएको छ।
मेरो गाउँका माले गोरु झाले गोरुले बारी कति जोतो होला। कठै गोरुका काखमा उठेको छेउलालाई सोधौँ भने कति दुखेको होला। मेरो गाउँको लाहुरी भैँसी, टुकुने भैँसी, काली भैँसी, कण्ठे भैँसी, तिल्को गाई, रिठो गाई, जर्सी गाई, गोरेली गाई र गोरी गाईले पाडा पाडी र बाछा बाछी पाई कति विभूति दियो होला। सिदुरे गोरुको आँखामा फुला परेको निको भयो भएन होला। मेरो गाउँको घर नजिकै, मेरो गाउँको घर नजिकै आहाल डाँडा, लाम्चे डाँडा, अलि माथि रिमछिम डाँडा, त्यही डाँडा बिचका काँडाहरूले कतिलाई बिज्यो होला। मेरो गाउँको बारीका डिलहरूमा, मेरो गाउँको बारीका डिलहरूमा ढकमक्क गोदावरी, मखमली, सयपत्री फुलहरू फुलेका होला। तिनै फुलहरूले प्रजातन्त्रसँगै घुसखोरी र तम्बो बोकी फोसा आशा खोकी हिँड्ने स्वार्थी नेतालाई सधैँ देश सधैँ दसैँ आयो विडम्बना, गरिब जनताहरूलाई दसैँ होइन दशा आयो भनिरहेको होला। मेरो गाउँको घरको मतानको, मेरो गाउँको घरको मतानको नजिकै फुले जाइको फुल, लाली गुराँस, अड्चल, मेल भोगटे, नेबरा, चिया जिम्बु, चैतको हुरी बतास आई उडाई कता कहाँ कतातिर लग्यो होला। बाबाले बर्खे गोठको छेउमा रोपेको रानी चापले, बाबाले बर्खे गोठको छेउमा रोपेको रानी चापले आकाश छोए फुलेर कति सुवास दियो होला। मेरो गाउँको जहाँ मैले यस धरतीमा, मेरो गाउँको जहाँ मैले यस धरतीमा पाइला टेके तिनै घरलाई सपनीमा देख्छु। घरले मलाई कहिले आउँछ भनी पर्खी राखेको होला। विगत ताजा बनी, विगत ताजा बनी आइदिँदा भावविभोर हुन्छु। विगत ताजा बनी आइदिँदा भावविभोर हुन्छु। मेरा ती विगत सबै सुन्ने घर पुगे भने सायद म निशब्द हुन्छु होला।
अन्तत यो सबै सृष्टि दिएर जानु हुने, अन्तत सबै सृष्टि दिएर जानुहुने मेरा प्रिय भगवान रूपी बाबा आमाले छोडी जानुपर्ने कस्तो विडम्बना होला। आशा गर्छु त्यो लोकमा भेट हाम्रो हुन्छ हुन्न होला। कसलाई सोधौँ, कहाँ सोधौँ, सोधे पनि मेरो लागि उत्तर सही हुन्न होला। धन्यवाद।